जनआस्थाले निकालेको छैन त्यत्रो जनआस्थाले उसले के अरे राजधानी होइन त्यो मिडिया किन निकालेको छैन?
जनआस्थाले एउटा मिडियाले प्रमाणित गर्ने हो त्यो कुरा।
निकालेको छैन, त्यत्रो निकालेको छैन, राजधानीले निकालेको छैन, सूचना हो।
त्यो त एउटा सूचना हो, त्यो प्रमाणित कुरा हो।
त्यही कुरा पनि त उसले होइन भने क्लिन चिट लिनु पऱ्यो होला नि त।
तपाईँ हो अदालत,
कि मैले अदालत भनेको छु, तर हामी नै जनता अदालतै हो।
तपाईँले प्रमाणित गर्ने कुरा हो त्यो।
फेरि तपाईँ सोच्नुहुन्छ भने जनता अदालत हो। हिजो यही जनताले अदालत नभए यो सरकार सिद्ध्याएर नयाँ सरकार ल्याउँदैन किन होइन?
ठग हो कि होइन, हत्यारा हो कि होइन, तपाईँले भन्ने हो।
सबै त्यहाँ बलात्कारी पनि ती छन्, ठग छन्, हत्यारा छन्, पासपोर्ट 3-4वटा बनाउनु छन्, नागरिकता 4-5वटा बनाउनु ती छैनन्।
अब तपाईँ को हो?
तिनीहरूले त्यही कुरा सच्याउनको लागि कानुन कानुन मात्रै भनिरहेछन्।
कसले पठायो भन्नु त?
ए खालि कानुन कानुन भने के हो?
कसले पठायो भन्नु त?
कानुन बनाउने भने के हो? के कानुन बनायो त तिनीहरूले?
तपाईँले रासपाको विरोध गर्न कति पैसा लिनुभएको छ भन्नु त?
अहिलेसम्म के कानुन? मैले राजसभा होइन कुनै पनि पार्टीले के कानुन बनायो त्यहाँ? के कानुन बनायो त?
रासपाको विरोध गर्न कति पैसा लिनुभएको छ?
कानुन के बनाउन राजसभा कसले दियो? तपाईँले देख्नु भएको छ? प्रमाणित गर्नुहुन्छ तपाईँ?
तपाईँले प्रमाणित गर्ने कुरा हो त्यो, ठग हो कि होइन, हत्यारा हो कि होइन, बलात्कारी हो कि होइन।
तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? सक्नुहुन्छ होइन? आएको हरेक न्युजमा आएको कुरा सबै झुट्टा हुन्। त्यसो भए के हामीले त्यही झुटो बोलिदिनु पर्ने?
एउटा अभियन्ताले त्यसो भन्न मिल्छ?
उनीहरूले गरेका सबै गल्तीलाई हामीले स्वीकार दिनुपर्ने?
अभियन्ताले त्यसो भन्न मिल्छ?
अभियन्ता हो, त्यही हो, अभियन्ताले भन्ने हो। देखेको कुरा प्रष्ट जे छ त्यो सबै मान्छे अनि सर्लङ्ग होइन भनिदिने हो।
तपाईँले त भन्ने पो हो त, प्रमाणित गर्ने हो र?
प्रमाणित, मैले प्रमाणित गर्छु भनेको छु। हरेक मिडियामा यी कुरा आएका छन् कि छैनन्?
तपाईँ फैसला सुनाउन मिल्छ?
तपाईँको मिडियामा मात्रै होइन, यो सबै मिडियामा आएका छन् कि छैनन् त? यी कुराहरू छ कि छैन?
मिडियाले फैसला गर्ने हो ए बाबा, देखाउने हो।
मिडियाले देखाउने त हो नि त। मिडियाले जनतामा देखाउने हो, सरकारले सुन्ने होला, सरकारले कानमा तेल लाउने होला, कारवाही गर्ने होला। त्यो प्रोसेसतिर जानु पर्दैन। त्यो नाइजेरियन केटीको केस छ, त्यो मिलाउनु पर्दैन। त्यत्तिकै अलपत्र पारिदिएर हुन्छ?
कुन चाहिँ मिडियाले, सुन्नु है, कुन चाहिँ मिडियाले,
अनि त्यहाँबाट आफ्नो सहकारी ठगेको पैसाहरू चाहिँ अब खाने, अनि त्यहाँबाट जनता पैसा दिने, कसरी दियो, के गरी दियो, कहाँबाट आयो, के के गर्यो, त्यो सबै छर्लङ्ग बनाइदिनु पर्ने होला।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुन चाहिँ मिडियाले,
सुकुम्बासीलाई सधैँभरि यो रोडमा सुताएर राख्ने होइन होला।
कुन चाहिँ मिडियाले कुन चाहिँ नेतालाई आजसम्म बलात्कार भनेको, बलात्कारी भनेको छ? कुन चाहिँ मिडियाले कुन चाहिँ व्यक्तिलाई ठग भनेको छ?
कसै एउटा, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, एउटा हाम्रो एउटा कलाकारलाई स्ट्याटस लेखाभरमा लगेर हत्कडी लगाएर थुने होइन।
सुन्नु न, सुन्नु न, कुन चाहिँ मिडियाले, तपाईँले मिडियाले
अनि जनआस्थाले त्यत्रो निकाल्यो कि होइन?
निकाल्यो,
जनआस्थाले निकालेपछि के भनेको जनआस्थाले? त्यहाँ भनेको छैन।
बलात्कारी भनेको छ त्यहाँ, ठगी भनेको छ त्यहाँ?
जनआस्थाले के भनेको? हामीले हाम्रो काम भनेको निकालिदिने हो, प्रुफ दिने हो। प्रुफ दिएपछि तपाईँहरूले कारवाही गर्न त पत्रकारहरू मिडियाहरू लाग्नु पऱ्यो नि।
जनआस्थाले ए सुन्नु न, सुन्नु, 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 जनआस्थाले ठगी भनेको छ अथवा ठग भनेको छ, बलात्कारी भनेको छ?
त्यहाँ भनेको छ कि छैन जनआस्थाको किशोर चरणले? भन्नुहोस्, उसले के भनेको छ भने हामीले प्रुफ गरिदिउँ, उहाँले कहाँ कहाँ छोएको कुरा, के के किस गरेको कुराहरू हामीले भिडियोसहित प्रुफ गर्दा छौँ। अब सबै मैले गएर गर्ने त होइन।
मैले सोधेको प्रश्न तपाईँ बुझ्नुहुन्न?
के प्रश्न तपाईँले सोधे यही होइन?
जनआस्थाले ठग भनेको छ कसैलाई,
मैले कतिचोटि भनेको छु, ठग भनेको छैन भनिरहेको छु। ठग भनेको छ कि छैन त्यहाँ पढ्नु न।
बलात्कारी भनेको छ, हत्यारा भनेको छ?
त्यहाँ प्रुफ गरिरहेको छ नि त, के हो भने त त्यो त अदालतले प्रुफ गर्छ नि त।
अदालतले हो नि त पुष्टि गर्ने।
हो, अब त्यो जनआस्थाले त छर्लङ्ग देखाइरहेछ नि, भिडियोसहित देखाइरहेन जनआस्थाले।
तपाईँ को हो?
को म मान्छे हो, एउटा सामाजिक अभियन्ता हो, कसैमाथि अन्याय पर्दाखेरि बोल्ने मान्छे हो।
सङ्घीय सांसदलाई तपाईँले हो फैसला गरिदिने?
सङ्घीय हामी जस्तैले हो, हामी जस्तै जनताले हो, अवश्य फैसला गर्ने, जनताले फैसला गर्ने हो।
तपाईँ अदालत हो?
अदालतले फैसला गर्छ, अदालतले सकेन भने जनताले फैसला गर्छ।
तपाईँ अदालत हो?
हिजो भ्रष्टाचारको अन्त्य गर्न अदालतले नसकेका हुनाले जनताले फैसला गरे हो किन?
तपाईँ अभियन्ताले फैसला गरिदिने हो?
अभियन्ताले देखाइदिने हो, बाटो देखाउने हो। सबै एक हुन्छन्, जनता एक हुने हो, जनता एक भएर बोल्ने हो।
कहाँ कुन बाटो देखाउनुहुन्छ तपाईँ? कुन बाटो देखाउनुहुन्छ?
कुन बाटो? यही बाटो, तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत गएको छ त, हामीले बोलेको गएको छैन, गएको छ नि त। हो, त्यो कुरा त अब अदालतले हेर्ला, सरकारले हेर्ला, कसलाई कारवाही गर्नुपर्ने गर्ला, गर्नु पऱ्यो नि त। सधैँभरि पार्लियामेन्टमा बसेर मात्रै हुँदैन, सुशासनको कुरा भाषण दिने, काम केही नगर्ने, खालि झगडा गर्ने, पल्लो पार्टीले पल्लो पार्टीलाई गरेछ, उसले उसलाई गाली गरेछ, दबाब दिएछ, टेबल थर्काएको छ, दादागिरी गरेछ। त्यो पार्लियामेन्ट दादागिरी गर्ने ठाउँ हो र? कानुन सुशासन के कानुन ल्यायो त? के सुशासन बनायो यिनीहरूले? जनताको आवाज के सुने त? जनताको आवाज सुने भने सडकमा यसरी जनता भौतारिन्छन्? यसरी यहाँ सडकमा बलात्कारले बलात्कारको के न्याय पाएको छैन बलात्कारहरूले।
के सरकारले के गर्नु पर्यो?
सुन्नुहोस्, सुन्नु न मेरो कुरा, पीडितले कुनै न्याय पाएको छैन, यो के अरे यो सुकुम्बासीले न्याय पाएका छैनन्, खाना पाएका छैनन्, बस्ने ठाउँको व्यवस्था भएको छैन।
के गर्नु पर्यो?
अनि यही सरकार आएपछि मात्रै आएको हो त यो समस्या?
अनि यही सरकार आएपछि आएको हो यो समस्या।
यो अरू सरकार हुँदा समस्या थिएन?
सुकुम्बासी यसरी बाटोमा आएको समस्या यही सरकार आएपछि आएको।
ए
तपाईँ योभन्दा अगाडि बाटोमा यसरी सुतेर तपाईँले देख्नु भएको थियो?
तपाईँ योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म सधैँ थिएँ, मैले देखेको कुरा सधैँ बोलेको छु, हिजो पनि बोलेको छु, आज पनि बोलेको छु।
समस्या हिजोको सरकारमा थिएन?
र सधैँ मैले भने नि, हिजोको सरकारले गल्ती गरेकै कारण यो सरकार जन्म्यो होइन। यो सरकारले त सुशासन गर्नु पर्यो नि। यो सरकारले पहिले नियन्त्रण गर्नुपर्ने होला नि त हरेक कुराहरूको, यो महँगी नियन्त्रण गर्नु पर्यो।
लोकतन्त्रले 35 वर्षमा नगरेको, नदेखाएको सुशासन तपाईँले 60 दिनमा खोज्दा हुन्छ?
हो, त्यही 35 वर्षमा नगरेको कुरा यो सरकारले गर्छ भनेर हामीले पार्लियामेन्टमा पुर्याएको मान्छे सधैँ टेबल ठटाएर र आफ्नो ढाकछोप लुकाउन खोजेर हुन्छ, आफ्नो लागेको दाग लुकाउन खोजेर हुन्छ।
60 दिनमा हुन्छ? एक महिनामा।